अब हाम्रो पण्डित बाजेले यता पूजा गर्दै हुनुहुन्छ। फर्स्ट टाइम बनाउँदैछु अनि कहाँबाट पर्फेक्ट हुन्छ त?
घरबाट निक्ली।
यस्तो नराम्रो सेल पनि बनाउने हो त? बिहान मैले कति राम्रो सेल बनाएको थिएँ।
तपाईँको जिन्दगी बर्बाद गर्ने हो तपाईँको असलियत देखाएर भनेको गल्ती तपाईँबाट भएछ।
Beautiful sale.
म अलमोस्ट कोलो भयो दिदी। My God.
My God, कस्तो खै यो राम्रो खाले परेन छ भाइ। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते साथीहरू, धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनु हुनेछ। आज चाहिँ हामी सेलरोटी बनाउने कार्यक्रम छ साथीहरू। यो पिठो चाहिँ हिजो कुटेर अनि घिउ चिनी मोलेर राखेको थियौँ, अनि आज चाहिँ अब यसलाई पकाउनु पर्यो। है घिउ धेरै भएछ कि क्या हो, पुरा प्याल प्याल भएछ त हो। आज चाहिँ तिहारको लागि सेलरोटी बनाउँदैछौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। हेरौँ आज कस्तो हुन्छ सेल। सधैँ त भान्जीहरूले तताएर हाल्दैन थियो, आज आफै हाल्छु भनेर बसिरहेको छु। आउनुहुन्छ भान्जी पनि अहिले आउन, एकछिनपछि आउन त सुरु गरिहालौँ भनेर गर्न लागेको। कस्तो हुने हो, कस्तो बन्ने हो सब गाइज हेर्दै जाऊँ। अब आज मेरो हातको सेलरोटी कस्तो बन्छ। हजुर लोती हाल्न लाग्छु छोरी। ए
ल. Oh my God.
my God, कस्तो डेन्जर सेल बनायो अब।
Beautiful, beautiful sale, beautiful lady.
ए ढङ्गा धेरै भएको मान्छेले बनाएको सेल यस्तै हुन्छ गाइज। बल्ल तल्ल त यतिको सेल हाल्न सिकेछु यार। आगोको कमी भएको महसुस भइरहेछ मलाई। वाउ, ब्युटिफुल सेल बन्यो गाइज। ब्युटिफुल सेल कस्तो त बनेछ सेल।
फोकस.
केही छैन, काम चलाउ भयो हुन्छ। कस्तो ऊ भयो है यहाँनिर पोलेको अघि।
यस्तो भएर म अलमोस्ट कोलो भयो दिदी।
नरम भएन कि किन यस्तो? चिनी धेरै भयो कि के भयो?
यो के हेर्नु नि,
चिनी धेरै भयो। चिनी लगा,
छैन धेरै,
चिनी धेरै छैन, किन यस्तो भयो त यार?
एकदम कम छ।
नभएर हो कि?
होइन, तर मिठो चाहिँ चिनी कम छ कि, त्यो चाहिँ मिठो बस पुरा क्वाट्राङ क्वाट्राङ भयो। यो ऊ बनाए खुर्मा बनाएको थिएन सायद, त्यसैको इच्छा पुरा गर्दै जस्तो।
के अरे पिठो धेरै खस्रो भएर हो कि? लल्याक लुलुक हुन्थ्यो त यार ममता आन्टीहरू त।
यो पुरै भरि न खोक्रो
खोक्रो छ।
यहाँ
अब के भन्छ तिनीहरूलाई जस्तो पातलो हाल्न आउँदैन मलाई।
सायद त्यही भएर होला तपाईँको, या फिर घिउ कम भएर,
घिउ त पुरा तैरेछ त यार माथि यसरी।
सायद त्यसपछि पनि कम भएर हो क्या।
नकराउनु।
अब लास्टमा बच्यो कारण त तपाईँ नै, भनेको गल्ती तपाईँबाट भएछ। अब फोडिसकेछ, खाइहालौँ के जइर।
हजुर, हाँ के त कुकुरलाई लाने होला त।
अँ यार भिडियो मिस भइगयो। ए भएर हिँड्छ, धन्यले गरिरहेको रहेछु।
ए क्यामेरा अनै छ, पागल, बन्द गर्नु।
3 मिनट बर्बाद भइरह। तपाईँको जिन्दगी बर्बाद गर्ने हो तपाईँको असलियत देखाएर।
आज डिजाइन डिजाइनका सेल बनाउँछु मैले।
अघि एउटा लामो बनिसक्यो, अब जेब्रा क्रसिङ बनाउने हो। अब
जेब्रा क्रसिङ लामो।
नितु आउन कति ढिलो गर्नुभयो कि?
ममता आन्टी भएको भए अहिलेसम्म आइसक्नुहुन्थ्यो।
वाउ,
ममता आन्टी त भगवान् कसम आफ्नो घरको काम भ्याउँछु भनेर पनि पुरा बिहानै अँध्यारोमै आएर नि सब बनाएर जानुहुन्छ आन्टी।
ममता आन्टी मान्छे फरक हुनुहुन्छ नि।
छ्याङ छ्याङ आउनुहुन्छ, आफ्नो सामान लिएर जानुहुन्छ, बस्नुहुन्छ, हिँड्नुहुन्छ।
के भयो यस्तो सेल?
अनि
पिठो धेरै खस्रो भयो कि के भयो यार?
ममता आन्टी क्या हो गया अभी?
ए
डर लाग्छ यार,
अझ डर लाग्छ भनेर नि कहिले सेल हाल्नुहुन्छ त नि?
लिएर आउँछु यार मोबाइल।
नगर्नु नि यार।
टिकटक त बन्नै पर्छ एउटा दुइटा।
यहाँ मैले हालेको सेल बनाएर भिडियो बनाएर भाइरल हुम्ला भन्नुभयो तपाईँ। हजुर के भयो छोरी?
के लगाएर खै यहाँ हो नि त, हेर यहाँ।
किन यस्तो भएको भन्ने कुरा मैले पत्ता लगाउन सकिरहेको छैन। ओ my God
मा कसम
गाइस, यस्तो सेल कसैले हाल्छ?
जाऊ माथि गएर बाबालाई नास्ता दिनु भन, जाऊ। नास्ता खाएर आऊ है, जाऊ नास्ता खाऊ, भोक लाग्छ अहिले, जाऊ। राम्रो छ न छैन? जाऊ माथि नास्ता खाएर आऊ, बाबा हुनुहुन्छ भान्सामा, नास्ता खाएर आऊ।
आमामामा धुवा
ला खानु सेलरोटी ला खा। किन खानुहुन्नस्?
कुन्ताको खेती भँगेराले मेटी होला जस्तो छ।
राम्रो चिज त किन खान्थिस् र? निक्ली यहाँबाट अब। त पनि नास्ता खान जा, जा तेरो बाला गर भन।
कहाँ गइरहेको यानिक राम्रो हो हेर।
आज कुकुर पूजा कति कुरा गरेको होला, अलिकति रेडी हुनु परेन? त्यसलाई बाबाले रोटी बनाइदिँदै हुनुहुन्छ, त्यसको लागि पनि रोटी बनाइदिनुहुन्छ, लिएर जा त जा।
फेरि नुहाएको तिमी? यो केटी त हेरेँ मैले, ब्युटिफुल मेरो छोरी।
कस्तो राम्रो हो गिटार छ तिम्रो, यसको आँखा सुन्नेको सुन्ने हुने भयो क्या। छ्या
सुतेर उठ्दा बित्तिकै त्यस्तै हुन्छ कि त्यसको आँखा।
होइन क्या,
ए भगवान्, म कसरी हालौँ यो सेल?
यता बसेर हाल्नु।
यत्रो बेर हाल्नुभयो, अहिले हगिराख्नु भयो।
अरे यो पातलो भयो, बाक्लो हुँदा फेरि दरै दह्रो हुन्छ यार।
अनि पातलै खेलाउनु नि त अनि।
के हल्का मलाई सिकाउनु नआइज, उता जा दिमाग खराब भएको बेलामा। Wow,
मा कसम T-shape.
what a beautiful. Wow, यतिको सेल भएपछि सुमित्राले प्रगति गर्छ अब।
झन् ए मोबाइल फडाइरहेको छ राम्रो पनि
ए नराम्रो बनेको भिडियो बनाउने विचार थियो।
वल्ला बिबी उल्टा बनाउँछु।
टेक्नोलोजी वाला
क्यामेरा बन्द गर्नु त,
नै
नाइ तपाईँको बर्बादी हेरिरहेको छु मैले, रेकर्ड गरिरहेको छु।
बन्द गर्नु के?
स्क्वायर
ल है साथीहरू, यो चाहिँ मेरो कारिगरी हो। यस्तो 101 सेलरोटी हालिछु। अब हाम्रो नयाँ कारिगर आउनुभएको छ यहाँ, हेड कारिगर। म चाहिँ सहायक परेँ, उहाँ
चल्ता फिर्ता गाली हो।
चाहिँ हेड कारिगर पर्नुभयो। अब यो चाहिँ मैले बनाएको सेल हो। अब यसलाई म यता डेक्चीमा राख्छु, अब हेड कारिगरले बनाएको छुट्टै राख्छु म। नयाँ कारिगरको नयाँ सेलरोटी बन्दैछ गाइज।
आइया बिग्रेको बेलामा खिच्नु पऱ्यो, बिग्रेको बेला खिच्नु पऱ्यो,
त्यहाँदेखि यस्तो ब्युटिफुल बनाएको बेलालाई खिचिदिनु।
खिच्ने होइन बसिराख्ने।
अनि कस्तो राम्रो ब्युटिफुल छ हेर्नु न यहाँ।
बिग्रेको बेला
अब के गर्ने, तपाईँ क्यामेरामै अटाउनुहुन्न, अनि रोटी देखे तपाईँ देखिनुहुन्न, तपाईँ देखे रोटी देखिनुहुन्न, के गरौँ?
यस्तो पनि क्यामेराम्यान हुन्छ कि तपाईँको क्यामेरा बिग्रेको हो।
तपाईँ अहिले पछाडि जानुपर्ने, यहाँबाट खिच्नु, यहाँनिरबाट आउँछ ठिक्क राम्रो आउँछ।
मेरो ड्युटी होइन नि त, क्यामेरा बिग्रेको त, क्यामेरा बिग्रेको
यहाँबाट खिच्नु न, अनि साइडबाट खिच्नु भयो, अनि त्यहाँ कसरी क्यामेराले एउटैमा लिस,
नै
हो, खत्तम उल्टा क्यामेरा ल्याउने अनि कहाँबाट हुन्छ?
अनि छिटो ल्याएर त हाल्यो त हो नि त त्यो।
गाइस, यस्तो ड्रोनबाट खिच्छु म अब, ड्रोनबाट।
अन्त
टडान। गाइस, यस्तो नराम्रो सेल पनि बनाउने हो त? बिहान मैले कति राम्रो सेल बनाएको थिएँ,
ढक्कन खोलेर देखाइदिनु न, ढक्कन खोलेर।
यस्तो नराम्रो सेल बनाउनु भएछ।
तपाईँको काला साया पास्ट
हेर, मैले बिहान कति राम्रो सर्लक्क सर्लक्क परेको सेल बनाएको थिएँ।
ऊ त्यही त छ, ऊ त्यो चुल्हामै त छ।
पिठो नफाकेर पनि त्यस्तो भएको हो क्या।
नै माइजूको पालीमा त बन्दै बन्दैन भनेको थियो त्यसले, अरू त केही होइन। जा तैँले बनाउँछिस् ला, यत्रै नै बन्दैन, यहाँबाट छोड्छिस् म त्यहाँबाट जान्छु भनेको थियो। यस्तो गरेर वार्रै छोडिदिनु। हिजो डाडुले हालेको भिडियोभन्दा खत्तम बनाउनु पर्यो माइजूले, एकैचोटि छर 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 छिर्दिनु भयो एकचोटि त।
यस्तै
होइन के यसरी हाल्न लाग्नुभएको थियो
तता तता
भयो भयो के
अनि हातबाट छुटेको के, अनि तातो भयो त्यहीँनिर, अनि यसो गर्नुभयो अनि हे गरेर छोडिदिनु भयो पुरै एकैचोटि छोडिदिनु भयो। अनि त्यो त पुरा पापडी चाट बन्यो थियो पुरा तातो, यति लामो यति ठुलो भएको थियो।
3 2 1।
कहाँ यहाँ ल्याएर पड्काएको होला त, उता बाटोतिर ल नपड्काएर।
थाहा पाउँछस् नि, कुखुरा तर्सिन्छ नि, कुखुरा
अहिले यहाँ तता उडेको भए त्यो बमले के गर्थिस्?
कहाँ सनपाटले पो
कुखुरा तर्सिन्छ नि त नपडा। अनि तेरो बाउले बार थाहा भएन मार्छ।
कहाँ फलाउँ त?
जा तेरो बहिनीको मुखमा फाल जा त।
कुखुराको सातो,
अहिले अहिले पड्काउनु बेलै भएको छैन, पुलिसले आउँछ अहिले, अहिले दिउँसो पड्का न, अहिले पुलिसले लगेर आउँछ
साला कहाँ फाल मरे, काहीँ ठाउँै नपास जस्तो गरी।
कुखुराले कुखुराको सातो जाला अहिले पटका पड्काउँदा।
मलाई
अनि सबै कुखुरालाई यस्तै पर राखन् राति। अनि मामाले आएर साला कसले गर्यो, कसले हो, के हो यो साला, एकछिन कुखुरा हेरेको छैन, के गर्नु बस्छ घरमा? अनि थाहा पाए यहाँनिर गरेको तपाईँ छोरा, साला घरबाट निक्ली, निक्ली घरबाट निक्ली जा, निक्ले, के गर्नु? मलाई यही गर्छन्, म जान्छु यो घरबाट, मलाई कसैले हेर्दैन।
मरिगयो अब यो हाँसेर
एकचोटि होइन त यसले गरेको, म सबै मलाई भन्छन् म कहीँ जान्छु यो घरबाट, मलाई यस्तो गर्छन्, म पागल खान पठाइदियो मलाई।
भनेको।
छोरीले हाई भन्छन् अरे, ल हाई गाइज भन,
7 बजे बनाइदियो नि त।
कति कति टिका गर 7 बजे
नक्कली भिडियो बनाउनु हाई भन्छु अरे।
बनाइदिउँला त भनिरहेको छु त।
यता मेरो भान्जीले अब एक लट बनाएर भ्याउनु भयो, अब अर्को लट बनाउँदै हुनुहुन्छ।
अब एकचोटि बनाइदिउँला भनेपछि फेरि बनाइदिन्छु, अनि फेरि नगर्नु।
छिटो बनाउने छिटो।
अँ।
सेल मेरो छोरीले खान्छ सेल हो। यहाँ दर्शकवृन्दहरू चाहिँ यति धेरैजना हुनुहुन्छ, बनाउने मान्छे चाहिँ एकजना मात्रै हुनुहुन्छ।
यो पनि रेडी छ, यो पनि रेडी छ, त्यहाँ त्यसको घाँटी पनि रेडी छ।
ए काम छ ए सुमित्रा
बनाउनु ल, बाई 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 बाई।
ल ल बाई बाई, राम्रोसँग जानु। ह्याप्पी चाहिँ
साथीहरू आज म बहुत खुसीको दिन छ, मैले पुरै रुबिक्स क्युब मिलाएँ।
मिलायो मेरो छोरोले सबै भयो। मेरो छोरोले रुबिक्स क्युब मिलाएको, यहाँ भिडियो बनाइदिनु भनेर यहाँ नाच्न आएको छ अगाडि। जाऊ त। दिदी घर जान लाग्नुपर्छ छोरी, बाई बाई गरिनौ।
ए माइजू, ए माइजू, तपाईँले बिग्रेको रोटी खुवाउनु भयो, त्यही भएर तपाईँले त बिग्री गयो।
हजुर हजुर। ओ my God, यत्रो बेरमा बल्ल एउटा रोटी बिग्रियो।
ए त्यसले भन्यो नि माइजूले कसरी बनाउनु भनेर, मैले भन्छु त्यसले माइजूले कसरी बिगार्नु।
ओ my गड, एउटा रोटी बिग्रेछ यत्रो बेरमा, तातो भयो। ओहो हो, यस्तो नराम्रो रोटी बनाउनु भयो। मैले बिहान कति राम्रो रोटी बनाएको थिएँ, के गर्ने यार।
माइजूको डाक पासलाई त फोटो खिचेर राख्नुपर्ने हो, भित्तामा चस्काएर।
मैले भिडियो बनाएको छु।
मैं ऐसा था ऐसा हो गया।
खैलो यहाँ चलाक बुढो तल
तातो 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 छ के,
खान मन लाग्छ यो खानु नि एउटा, कस्तो खाने नहुने यस्तो गरे। कस्तो
पकाउने मान्छेले त्यसरी बसेर खाने होइन नि।
यसरी बसेर खा त, यसरी बसेर खा।
लौ।
तातो होइन।
यहाँबाट फुल
तिमीले काम पनि गर्दैछु।
त्यति। अब
त साथीहरू अब सेल रोटी हालेर पनि सकियो। सेलरोटी हालेर भान्जी जानुभयो अनि हामी खानासाना खाएर अब चाहिँ बेलुकाको लागि लक्ष्मी पूजाको तयारी गर्दैछौँ। आज अब लक्ष्मी पूजा पनि हो नि त, हाम्रो धन धान्यको देवी लक्ष्मी मातालाई भित्राउने दिन, आज लक्ष्मी माताको पूजा गर्ने दिन। अनि त्यही भएर म चाहिँ अब साँझतिर हुन लाग्यो। अब लक्ष्मी पूजाको तयारी गर्नु पर्यो। बत्ती सत्ती काटेर झिलिमिली बत्ती बालेर पूजा गरेर लक्ष्मी मातालाई भित्राउने आज। त्यही भएर म पनि अब यहाँ तयारी गर्दैछु भर्खर। अब एकछिन भयो नि आगोमा बसेको पसिना पसिना भइएको थियो, त्यही भएर कपडा सपडा फेरेँ। अहिले गरेर कपडा फेरेर अनि म चाहिँ अब बत्ती काट्दैछु। अब एकछिन बत्ती काटेर अनि एउटा सानो सानो भयो नि माला बनाउनु पऱ्यो भनेको फुलै छैन, तुङ्गे फुलै छैन। माला कसरी बनाउने हो, कता खोज्ने हो फुल, फुल खोज्नै बाँकी छ। अझै माथि गमलामा एउटा दुइटा फुलेछ फुल्न त, माला पुग्छ कि पुग्दैन थाहा छैन। अझै रङ्गोली पनि बनाउनु छ साथीहरू। रङ्गोली सधैँ साल अनुले बनाइदिनुहुन्थ्यो, यसपालि चाहिँ म आफै बनाउँछु। अब जानी नजानी जस्तो आउँछ त्यस्तै बनाउनु पर्ला भनेर बसेको छु।
आफ्नो आर्टिस्टिक सेन्स युज गर्न
आफ्नो यस्तो खतरनाक कला देखाउँछु आज मैले रङ्गोलीमा बनाउन लाग्यो। अब
कला होइन मम्मी, आर्टिस्टिक सेन्स।
पहिला बत्ती काटेर भ्याउँछु अनि त्यसपछि अहिले घाम चर्को कस्तो चर्को छ कि अब 4 बजिसक्यो, यति चर्को घाम लागेछ, यति चर्को घाम लागेछ कि बाहिर बस्नै सकेको छैन के, यस्तो चर्को घाम छ। अनि फेरि अहिले 5 बजे, फेरि 5-6 बजीतिर त अँध्यारो भइहाल्छ फेरि।
गर्ने सकिँदैन अँध्यारोमा, उज्यालोमा गराए जस्तो हुन्न। अहिले उज्यालोमा गराम बनाऊँ भनेदेखि यति चर्को घाम छ बाहिर, निस्किनै सके होइन। यति बत्ती काटेर भ्याउँछु अनि त्यसपछि रङ्गोली पनि बनाउनु पर्छ साथीहरू। रङ्गोली कस्तो बनाउने भनेर सोचिरहेको छु। अनुले त यस्तो राम्रो राम्रो डिजाइनको रङ्गोली लक्ष्मी पूजाको दिन सबैको घर घरमा गएर के रङ्गोली बनाइदिनुहुन्थ्यो अनुले, मेरो भान्जीले। अब यसपालि त अब हुनुहुन्न, के गर्ने, आफ्नै उतै परदेशमा बसेर रङ्गोली बनाउँदै हुनुहुन्छ होला। हामी त यहाँ घरमा बसेर सम्झिने बस्ने, अब के गर्ने। कसरी बनाउँछन् रङ्गोली?
म सिकाइदिउँ।
सो साथीहरू, आज म फर्स्ट टाइम यहाँ आफैले रङ्गोली बनाउँदैछु। सधैँ साल भान्जीले बनाइदिनुहुन्थ्यो, अब अहिले भान्जी पनि हुनुहुन्न। यो मेरो कलाकारीले कतिसम्म भ्याउँछ थाहा छैन।
मम्मी त्यस्तो होइन।
अरे म आफ्नो स्टाइलले बनाउँछु कि नगर त।
ए बुझिगयो, पुरैभरि लेप्नुहुन्छ, त्यसमा अरू अरू कलर लेप्नुहुन्छ अनि बनिहाल्छ रङ्गोली, हो नि?
सो गाइज, आज म
अलग किसिमको रङ्गोली।
कस्तो रङ्गोली बनाउँछु मलाई नै थाहा छैन, बनाउँदा बनाउँदै जस्तो बन्छ त्यस्तै हुन्छ है।
त्यही भएर कमेन्टमा लाफ्टर इमोजी नो नो।
सधैँ अब अनुले बनाइदिनुहुन्थ्यो, अब अनु हुनुहुन्न, के गर्ने, भान्जीलाई सम्झिँदै आफै लरन तरन बनाउँदै गर्न लाग्छु।
ओ बिच अब ठिक छ। ओ माङ्गा तुरुला
कस्तो खालको माइजू रहेछ, केही पनि काम गर्न नआउने चाहिँ नभन्नु होला। अब सधैँभरि भान्जा भान्जीले गरिदिइराखेको, अब यसपालि आफै गर्नु परेछ।
सबै कुरा हो नि।
हो त नि, अब के गर्ने, तेरो तता पुगिहाल्यो अमेरिका, अब यहाँ मलाई दुःख भइरहेछ।
म बनाइदिन्छु
चल चल, मलाई नसिका त यहाँ। तैँले बनाइस् लहर बाटो लगाइस्, यहाँ मैले बनाएर लहर बाटो लगाएँ, तैँले बनाएर लहर बाटो लगाइस्।
यतातिर।
गर्दै त छु, रुक न, फर्स्ट टाइम बनाउँदैछु अनि कहाँबाट पर्फेक्ट हुन्छ त। सो गाइस, मेरो रङ्गोली कस्तो भयो? ए कलर नपुगेर बल्ल बल्ल बनाएको रङ्गोली मेरो, हे भगवान्। सधैँ साल अनुले बनाउँदा त रङ्गोली बनाएर पनि कलर कति धेरै बच्थ्यो, मेरो त ढङ्ग धेरै भएर किन हो खै, यति रङ्गोली बनाउँदामा कलर सिद्धियो, नपुगेर धौधौले पुऱ्याएँ मैले। ल हाम्रो पण्डित बाजे यहाँ बसिसक्नु भएको छ लक्ष्मी पूजा गर्नलाई। मालासाला उन्न पनि पाइएन साथीहरू, यति दुई चारवटा मात्र भयो, फुल पनि धेरै भएन माला उन्नलाई। अब हाम्रो पण्डित बाजेले यता पूजा गर्दै हुनुहुन्छ।
भन्नुहुन्छ।
अँ बाजे त हो, पण्डित बाजे होइन बाबा?
बाबा हो भन्नु।
बाबा हो भन्ने।
साथीहरू यहाँ बन्दैछ, अब
पानी ल्या कलसको पानी ल्या न।
पाइला बन्दैछ।
अच्छा,
मेरो बाबाले बत्ती बालिराख्नुपर्छ अब।
मेरो बाबा दादा बत्ती बाल्नुपर्छ। वाउ,
रुपियाँ त फर्काइदिएँ मैले भत्ती सबै।
कसले हो के यसरी पट्काको पटाका?
ल ल ल
अरू खै?
अरू तल बाल्यो।
ल हिँड,
दामोदरम।
ल हिँड। एउटा राखौँ।
साथीहरू, तपाईँलाई यो तिहारको शुभ अवसरको हार्दिक शुभकामना यानिकको तर्फबाट।
ल मेरो छोराले यहाँ पटाका पड्काउँदैछ। खै त पड्केन त,
अहिले पड्किन्छ त्यो धुवा निस्किनु,
कहाँ पड्क्यो खै, निभिसक्यो।
कान बन्द गर्नु, एकछिनमा पड्किन्छ, यसलाई टाइम लाग्छ।
ओइ तेरो बाजे कसरी पड्किँदो रहेछ।
अब थाहा पो पड्किन्छ।
सो यो चाहिँ रहेको छ गुलरिया बर्दियाको तिहार।
ऊ दगायो, अब दुइटै दगायो।
मम्मी त्यसका बाजे
That's called.
कहिले तार
यहाँ बाउछोराको पटाका पड्काउने काम भइरहेछ। मेरो नानी चाहिँ डराएर माथि नै बसेछ।
यस्तरी हेर्नु,
पटाका अझ पटाका पड्काउनु हुन्न, रोएर डराउँछ, त्यही भएर नि यहाँ बाउछोरा मात्रै पड्काउँदैछन् पटाका। वाउ,
एकछिनमा सिद्धियो।
एकैछिनमा सिद्धियो। अलिक ठुलोवाला हुनुपर्ने क्या है, मजा आउँथ्यो।
अब चक्री हाम्रो
अहिले नै, अहिले नै,
ल दगा।
किन चलान?
अहिले नै, मेरो चक्री, प्यारो चक्री।
ल
त्यस्तै हो धनी,
बम,
कति ढिलो पड्किँदो रहेछ यो त, बालेको एक घन्टापछि। ओ तेरा बा,
यो बिडी बम हो के?
पावरफुल छ के, पावरफुल छ यो।
छोटा के अरे, छोटा पटाका बडा धमाका जस्तै रहेछ।
म ट्राई गर्छु। चोट त लाग्दैन नि यसले।
म भन्न सक्दिनँ।
ल भुरुङ घुम्छ यो, बालेर अनि पछाडि हेर्नु।
यसले के अहिले हातमा
बाबालाई बाल्न दिएन अहिले, हात पोल्ला। म त भाग्छु है। मेरो नानी उहाँ डराएर माथि नै बसिरहेको छ। वा यो त सानो खाले रहेछ फुस्का।
यो के हो? पुस्ती।
खै यो राम्रो खाले परेन छ भाइ,
बाबाले पुस्ती भन्नुभयो,
पुरै चलेन,
जल्यो। ल दगा
राम्रो खाले रहेनछ।
पुस्ती रहेछ। अब म
यो के पटाका अरे यो, खै देखा त।
बिडी बम।
बिडी बम अरे गाइस। यो बिडी बम यति सानो छ, पड्का आवाज चाहिँ यति ठुलो आउँछ फेरि, यत्रो बिडीभन्दा पनि सानो छ।
के गर्नु लाग्छ?
वा वाह, बर्दियाको तिहार ए जताततै बडाम बडाम पटाका पड्केछ। ल त साथीहरू, हाम्रो लक्ष्मी पूजा चाहिँ सकियो। लक्ष्मी पूजा सकिएर अनि खानासाना खायौँ। अब चाहिँ सुत्ने तर्खरमा छौँ। आशा छ हजुरहरूको लक्ष्मी पूजा पनि एकदमै राम्रो भयो होला, एकदमै रमाइलो भयो होला। रमाइलोसँग आफ्नो धन धान्यकी देवी लक्ष्मी मातालाई घरमा भित्र्याउनु भयो होला। हामीले पनि अब आफूले जस्तो जानेछ त्यस्तै अलिअलि गऱ्यौँ। सो आफूले जानेको बुझे अनुसार, आफूले सके अनुसारको लक्ष्मी मातालाई भित्राएर पूजासुजा गऱ्यौँ। अनि हजुरहरूको चाहिँ के कस्तो भयो लक्ष्मी पूजा, आशा छ सबै राम्रै भयो होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye. हजुरहरूको तिहार राम्रो होस्। हजुरहरूको यसपालिको तिहार पनि सदाको भन्दा राम्रो होस्, अझै खुसीमय होस्, हाँसी खुसीले तिहार मनाउनुहोला। Bye bye.